यो बट्टैको लागि खोर बन्दैछ पान तल्लाको। अहिले बट्टैको दोस्रो तल्ला तयार हुँदैछ। यहाँ बट्टैको खोर लगभग लगभग अब तेस्रो तल्लाको तयारी हुँदै। यो आधुनिक बट्टाईको खोरमा अन्डाहरू आफै बाहिर निस्किने र कलेक्ट गर्न सकिने र यो जालीबाट मल तल झर्दा तलको जाली मार्फत चाहिँ कलेक्सन गर्न सकिने गरी यो खोर बन्दैछ बट्टाईको लागि। यो खोर पान तल्लाको रहेको छ। हामीले बट्टाई राख्ने ठाउँमा अलिकति ओह्रालो गरी बट्टाई राख्ने जाली बनाउँछौँ र त्यसबाट चाहिँ अन्डा आफै अगाडि बाहिर निस्किन्छ र त्यहाँबाट हामी कलेक्ट गर्न सक्छौँ। यसरी अहिले चाहिँ पान तल्लाको खोर यहाँ बनेर तयार भइसकेको छ। यो मोटो 1 इन्चीको जालीबाट बाहिर मुख निकालेर टाउको निकालेर दाना खान्छन् र पानी खान्छन्। छेउबाट र अगाडिबाट दाना खान्छन्। यहाँ अगाडिको जुन अगाडिको भाग निस्केको भाग छ त्यहाँबाट चाहिँ अन्डा कलेक्ट हुन्छ। यो बट्टाईको लागि तयार भइसकेको खोर पान तल्लाको। यसमा बट्टाई राख्ने यो खण्डमा यहाँ बट्टाईले अन्डा पारिसकेपछि यहाँ बाहिर निस्किन्छ र यहीँबाट दाना खुवाउने, त्यसपछि यताबाट पानी खुवाउने, पछाडिबाट बन्द छ। त्यसपछि यहाँ उसको मल झर्छ। यो दोस्रो तल्ला पनि त्यस्तै छ। यहाँ दाना खुवाउने, यहाँ मल झर्छ, मल निकाल्ने। त्यसपछि तेस्रो तल्ला, चौथो तल्ला र पाँचौँ तल्ला। यो बट्टाईको लागि तयार भइसकेको खोर पान तल्लाको। यसमा बट्टाई राख्ने यो खण्डमा यहाँ बट्टाईले अन्डा पारिसकेपछि यहाँ बाहिर निस्किन्छ र यहीँबाट दाना खुवाउने, त्यसपछि यताबाट पानी खुवाउने, पछाडिबाट बन्द छ। त्यसपछि यहाँ उसको मल झर्छ। यो दोस्रो तल्ला पनि त्यस्तै छ। यहाँ दाना खुवाउने, यहाँ मल झर्छ, मल निकाल्ने। त्यसपछि तेस्रो तल्ला, चौथो तल्ला र पाँचौँ तल्ला।